नमस्ते सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरू, तपाईहरुलाई म सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईहरुको लागि, तपाई बाहिर एप्लाई गरिराख्नु भएको छ भने तपाईहरुलाई म केही कन्ट्रीहरूको अपडेट ल्याएको छु, जसमा एउटा युएस एम्बेसी नेपालको अपडेट छ भने अर्को तपाईलाई अस्ट्रेलियन स्टुडेन्ट भिजाको बारेमा अपडेट छ। त्यस्तै अर्को रहेको छ तपाईलाई युकेको अपडेट छ भने अरू चाहिँ युरोपियन कन्ट्रीहरूमा जान खोज्दै हुनुहुन्छ भने त्यसको लागि अपडेटहरू छ। र पहिलो अपडेट रहेको छ युएस एम्बेसी नेपालको काउन्सिल अपडेट अनुसार चाहिँ स्टुडेन्टको एपोइन्टमेन्ट डेटहरू अब खुल्न आँटेको छ। र यो एपोइन्टमेन्ट डेटको अगस्तको लागि, अगस्तमा इन्टरभ्यू दिने विद्यार्थीको लागि चाहिँ जुलाई 3 मा बिहान 8 बजेको एपोइन्टमेन्ट डेट बुक हुँदैछ। त्यस कारणले गर्दा तपाईँले अगस्तको लागि इन्टरभ्यू दिनको लागि तपाईँ तयारी अवस्थामा रहनुहोला जुलाईको 3 को बिहान 8 बजे। त्यस्तै तपाईँहरूलाई अर्को अपडेट रहेको छ अस्ट्रेलियाको बारेमा। अस्ट्रेलिया स्टुडेन्ट भिजाको फी अब जुलाई 1 देखि 2000 एउडी, यानि कि 2000 अस्ट्रेलियन डलर हुँदैछ। योभन्दा अगाडि चाहिँ यो भिजा फी भनेको एउडी 1600 डलर थियो। र अर्को अपडेट रहेको छ, यदि तपाईँहरूले युके एप्लाई गर्न खोज्दै हुनुहुन्छ, युके जान खोज्दै हुनुहुन्छ भने युकेले पनि तपाईँहरूको लागि प्रायोरिटाइज भिसा भनेर ल्याएको छ यिनीहरूले। यो प्रायोरिटाइज भिसाको लागि चाहिँ तपाईँहरूले स्ट्यान्डर्ड फी, जति फी हुन्छ त्यसमा 500 डलर बढी तिरेर तपाईँहरूले आफ्नो भिसाको डिसिजन 5 दिनमै पाउन सक्नुहुनेछ। त्यसले गर्दा तपाईँ युके एप्लाई गर्न खोजिरहेको छ, तपाईँलाई भिसा डिसिजन चाँडो चाहिएको छ भने चाहिँ तपाईँले यो प्रायोरिटाइज भिसाको अप्सनहरू तपाईँले रोज्न सक्नुहुनेछ। र त्यस्तै अर्को अपडेट युरोप सम्बन्धी रहेको छ। भिएफएस ग्लोबलले एउटा नयाँ अपडेट गरेको छ। यदि तपाईँहरूले स्विजरल्यान्ड, पोल्यान्ड, लिचेन्स्टाइन, स्लोभाकिया, लाटभिया, बेल्जियम यी कन्ट्रीहरू एप्लाई गर्न खोज्दै हुनुहुन्छ, यी कन्ट्रीहरू जान खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि स्विजरल्यान्ड भिसा एप्लिकेसन सेन्टर, जुन चाहिँ भिएफएस ग्लोबल नेपालमा छ, त्यो स्विजरल्यान्ड भिसा एप्लिकेसन सेन्टर मार्फत चाहिँ तपाईँहरूले आफ्नो आवेदनहरू, आफ्नो एप्लिकेसन दिन सक्नुहुन्छ। हस् त, धन्यवाद। यस्तै अपडेटहरू तपाईँहरूलाई हामी पनि दिइरहेको छौँ। किप इन टच र तपाईँहरू हाम्रो फेसबुक पेजहरू वा हाम्रो टिकटकको पेजहरू हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।